नमस्कार, म गल्याङ नगरपालिकाको नगर प्रमुख भुपराज अधिकारी। आदरणीय नगरवासी एवं स्वदेश तथा विदेशमा रहनुभएका महानुभावहरू, विश्वमा अहिले कोरोना भाइरसको सङ्क्रमण फैलिएको छ। हालसम्म नेपालमा यसको असर नदेखिए पनि तपाईँ हामी सबैले जानकारी अपनाउन जरुरी छ। यसको सङ्क्रमणबाट जोगिनका लागि अपनाउनु पर्ने सावधानीतर्फ गम्भीर भई अपनाउन र धैर्य रहन म सम्पूर्ण नगरवासी एवं सम्पूर्ण नेपालीमा अनुरोध गर्न चाहन्छु। स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा भएकाले सबैले यो जटिल परिस्थितिको सामना गर्न उत्तिकै जिम्मेवारी प्रस्तुत गरिदिनु हुन म अपिल गर्दछु। सङ्घीय सरकारले देशमा सङ्क्रमण भित्रिन नदिने, सचेतना जगाउने, निगरानी र क्वारेन्टाइनको प्रबन्ध मिलाउने र सङ्क्रमितको उपचारको व्यवस्था मिलाउने रणनीति लिइरहेको सन्दर्भमा स्थानीय सरकारले पनि यसका लागि आवश्यक काम गरिरहेको अवगत गराउन चाहन्छु। गण्डकी प्रदेशको मुख्य नाका गल्याङ नगरपालिका एक रामदीमा प्रभावकारी ढङ्गले स्वास्थ्य चेक जाँच भइरहेको छ र कसैमा सङ्क्रमण देखिएमा उपचारका लागि सम्पूर्ण सहयोग गर्न स्थानीय सरकार तत्पर छ। तर त्यो अवस्था आउन नदिन केही असहजताका बावजुद तपाईँ हामीले केही समयका लागि आफ्ना व्यवहार र दैनिकीमा परिवर्तन गर्न जरुरी छ। कृपया साबुन पानीले पटक पटक हात धुने र सेनिटाइजर प्रयोग गर्ने गर्नुहोस्। भिडभाडबाट टाढै रहनुहोस्। सकेसम्म घरमै बस्नुहोस्। अत्यावश्यक वस्तुहरू धेरै सञ्चय नगर्नुहोस्, यसले अरू धेरैलाई असर पार्न सक्छ। हल्ला र अफवाहहरूबाट भ्रमित र प्रभावित नहुनुहोस्। चिकित्सक, विज्ञ तथा प्राविधिकको सल्लाहलाई पालना गर्नुहोस्। धैर्यवान हुनुहोस् र संयमता अपनाउनुहोस्। सावधान हुनुहोस् तर आतङ्कित नहुनुहोस्। सङ्घीय सरकारले तय गरेका निर्देशन र योजनाहरूको कार्यान्वयन गर्नुहोला। सम्पूर्ण नगरवासी, व्यापारी तथा व्यवसायी मित्रहरूले अत्यावश्यक सेवा बाहेकका सबै सेवा बन्द गर्नुहोला। धन्यवाद, नमस्कार।